मान्छेले साइक्लिङ साइक्लिङ किन भन्छ? साइक्लिङले के फाइदा गर्छ? जहिले पनि हामी चाहिँ प्रत्येक दिन साइक्लिङ जानुपर्छ। यदि तपाईले चाहिँ त्यस्तै ठाउँमा हुनुहुन्छ भने, तराई क्षेत्रमा हुनुहुन्छ भने अझै एकदमै राम्रो, पहाडी क्षेत्रमा हुनुहुन्छ भने पनि राम्रै हुन्छ, सजिलो हुन्छ र हिमाली क्षेत्रमा हुनुहुन्छ भने अलिकति समस्या होला। तर साइक्लिङले विश्वका चर्चित देशहरू जस्तै चाइनामा साइकल किन धेरै चल्छ त? त्यस्तै गरी जापानमा धेरै साइकलहरू किन चल्छ त? त्यो चाहिँ तपाईले बुझ्नुपर्छ। हामी चाहिँ प्रत्येक दिन साइक्लिङ जानुपर्छ। साइक्लिङ गर्दाखेरि तपाईलाई विभिन्न कुराका फाइदाहरू हुन्छन्। एक नम्बरमा स्वास्थ्यमा तपाईलाई चाहिँ सुधार आउँदै जान्छ। त्यस्तै गरी स्वास्थ्यमा चाहिँ एकदमै राम्रो हुँदै जान्छ। र साइक्लिङ गर्दाखेरि हाम्रो ध्यान, हाम्रो कन्सियस माइन्ड एकदमै केन्द्रित हुन्छ, अगाडि हाम्रो फोकस हुन्छ के दायाँ बायाँ तनाव, चिन्ता, त्यस्तै गरी विभिन्न कुराहरू हुन्छ, ओभर थिङ्किङहरू हुन्छ, थिङ्किङहरू हुन्छ, त्यो सबै कम हुँदै जान्छ। त्यही भएको कारणले गर्दाखेरि हामीले चाहिँ साइक्लिङ गर्नु एकदमै जरुरी हुन्छ, अनिवार्य हुन्छ। साइक्लिङ गर्दाखेरि तपाईले सुन्नुहुन्छ, बाइक राइड गर्दाखेरि वा साइक्लिङ गर्दाखेरि ध्यान केन्द्रित हुन्छ। अगाडि हामीले चाहिँ मात्र एकवटा कुरा देख्छौँ, त्यो हो रोड। त्यस्तै गरी रोड कस्तो छ, अगाडिबाट गाडी आइरहेको छ कि छैन, अथवा अब बाटो कस्तो छ अगाडि भन्ने कुराको एउटा कुराको मात्रै फोकस हुन्छ। त्यही भएको कारणले गर्दाखेरि बाइक राइड गर्दाखेरि, त्यस्तै गरी साइक्लिङ गर्दाखेरि ध्यान केन्द्रित एउटामा मात्रै हुने भएको कारणले गर्दाखेरि तपाईलाई चाहिँ स्वास्थ्यमा एकदमै राम्रो, एकदमै है, तपाई चाहिँ एकदमै फ्रेस हुनुहुनेछ, एकदमै राम्रो हुनेछ, स्वास्थ्यमा एकदमै सुधार हुनेछ। त्यस्तै गरी अब तपाईको खुट्टाको चाल पनि अगाडि बढ्दै जान्छ, खुट्टाको चाल पनि तपाईको चाहिँ त्यही सँगसँगै जान्छ। त्यही भएको कारणले गर्दाखेरि तपाई चाहिँ साइक्लिङ गर्दाखेरि बेस्ट हुन्छ। हामी चाहिँ आज साइक्लिङको लागि चाहिँ बिहान निस्किसकेका छौँ। हामी चाहिँ बाबु छोरा चाहिँ निस्केका छौँ र हामी विभिन्न ठाउँमा यदि कच्ची बाटो आयो भने कच्ची बाटोतिर पनि लाग्नेछौँ, त्यस्तै गरी पिच बाटो आयो भने पिच बाटोतिर पनि लाग्नेछौँ। र हामी चाहिँ लगातार निरन्तर अगाडि बढिरहेका छौँ। लगभग हाम्रो चाहिँ आजको यो साइक्लिङ यात्रा भनेको लगभग 1 घन्टाको हुनेछ। हामी चाहिँ जाने आधा घन्टामा जति गइन्छ त्यसपछि हामी चाहिँ फर्किनेछौँ। त्यसपछि आउने बेला जति समय लाग्छ लगभग आधा घन्टा लाग्ला, किनकि आउँदाखेरि अलिकति थकित हुन्छ ज्यान। त्यही भएको कारणले गर्दाखेरि तपाईहरू साइक्लिङ चाहिँ गर्नुहोला। हामी चाहिँ यो टार्गेट गरेर चाहिँ प्रत्येक दिन चाहिँ साइक्लिङ गर्नुपर्ने हुन्छ। जस्तै विश्वका चर्चित देशहरू हुन्छ, जस्तै चाइना, चाइनामा सबैभन्दा बढी, विश्वकै सबैभन्दा बढी साइकल चल्ने देश चाहिँ चाइना हो। चाइनामा चाहिँ एकदमै साइकलहरू चलाइन्छ, किनभने स्वास्थ्यको दृष्टिकोणले चाहिँ एकदमै राम्रो उपयोगी भएको कारणले गर्दाखेरि साइक्लिङ पनि एकदमै बेस्ट हुन्छ। र बाइक राइडरहरूको कुराहरू सुन्नुहुन्छ भने पनि तपाईको चाहिँ एकदमै ध्यानहरू मात्र एउटा कुरामा लाग्ने भएको कारणले गर्दाखेरि विभिन्न कुरा दायाँ बायाँ सोच्ने एकदमै हुँदै हुँदैन, समय नै हुँदैन सोच्ने। त्यही भएर तपाईले चाहिँ साइक्लिङ गर्दाखेरि बेस्ट हुन्छ। विश्वकै सबैभन्दा बढी मान्छे बाँच्ने भनेको जापानमा धेरै मान्छेहरू बाँच्छ र त्यहाँ पनि साइक्लिङ गरिन्छ। एकदमै कार्य, आफ्नो कामलाई आफूलाई व्यस्त राख्नको लागि अरू कामहरू साथसाथै साइक्लिङ, गाडीमा जानुभन्दा पनि साइकल यात्रा गरेर चाहिँ बढी जाने चाहिँ गरिन्छ। र जापानमा कोही बस्नु भएको छ भने पनि तपाईले चाहिँ कमेन्ट गर्नुहोला है त। र जापानमा बसेको तपाईको साथीहरू कोही आफन्तहरू, आमा बुवा अथवा दिदी बहिनी, अङ्कल, साथीहरू कोही छ भने तपाईले एकपटक सोध्नुहोला साइक्लिङ किन गरिन्छ र धेरै साइकल किन चल्छ त जापानमा। त्यस्तै गरी चाइनामा पनि धेरैभन्दा धेरै चाहिँ साइकल चल्ने गर्दछ। र तपाईहरूले आफ्नो स्वास्थ्यको दृष्टिकोणले चाहिँ साइकल चलाउँदाखेरि चाहिँ बेस्ट हुन्छ। तपाईलाई चाहिँ यो भिडियो कस्तो लागिरहेको छ? यदि राम्रो लागिरहेको छ भने च्यानलबाट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला भने तपाई फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई चाहिँ फलो गरिदिनु होला है त साथीहरू। र आज म साइक्लिङको फाइदा के छ, कस्तो छ भन्ने चाहिँ बताइरहेको छु र तपाईहरू पनि साइक्लिङ गर्नुहोला, अथवा तपाईसँग साइकल छैन भने पनि बिहान चाहिँ मर्निङ वाक गर्नुहोला। तर साइक्लिङमा, राइडिङमा है, राइडिङमा गर्दाखेरि चाहिँ अलिकति ध्यान चाहिँ एकदमै फोकस हुन्छ, एउटा कुरामा मात्रै फोकस हुन्छ, मात्र अगाडि के छ, बाटो कस्तो छ। त्यही भएर फोकस एकदमै एउटा कुरामा मात्रै ध्यान केन्द्रित हुने भएको कारणले गर्दाखेरि तपाई एन्जाइटी, डिप्रेसन, विभिन्न कुरा यस्ता रोगहरूबाट पनि तपाई बच्न सक्नुहुन्छ यदि राइडिङ गर्नुहुन्छ भने है त। यो कुरा तपाईले चाहिँ ख्याल गर्नुहोला। साइक्लिङ गर्दाखेरि एकदमै राम्रो हुन्छ र तपाईको एकदमै शरीरको विभिन्न कुराहरू चाहिँ अङ्गहरू चल्ने भएको कारणले गर्दाखेरि तपाईलाई साइक्लिङ चाहिँ बेस्ट नै लाग्छ।
अब हाम्रो चाहिँ डेली भिडियो, डेली नभए पनि हप्तामा दुईवटा तीनवटा चाहिँ भिडियो अपलोड हुनेछ। साइक्लिङको लागि चाहिँ हामी चाहिँ तयारी गरिसकेका छौँ र हाम्रो चाहिँ अझै योभन्दा राम्रो सेटअपका साथ आउनेछौँ। र अहिले सेटअप धेरै राम्रो भइसकेको छैन, किनभने अब सम्पूर्ण कुराहरू चाहिँ आवश्यक पर्छ। क्यामेरा, राम्रो क्यामेरा चाहिन्छ, त्यस्तै गरी अब होल्डरहरू चाहियो राम्रो खालको, साइकलहरू राम्रो चाहियो हैन, नयाँ साइकलहरू चाहियो। यो पुरानो साइकल हामीले चाहिँ चलाइरहेछौँ अहिले चाहिँ। अब पुरानो साइकललाई चाहिँ रिप्लेस गरेर चाहिँ नयाँ साइकल चाहिँ हामीले चाहिँ लिनेछौँ। त्यही भएको कारणले गर्दाखेरि सबै साथीहरूले फलो गर्न नबिर्सिनु होला, फलो गर्नु होला है त।
ल कुशल फेरि थाकेर बसेको, यस्तो थाकेछ कुशल, कुरै छाडिदिउँ। गियर हाल्नु साइकल होइन नि त, यसको गियर भएपछि अलिक सजिलो हुन्थ्यो।
आज हाम्रो पहिलो दिन हो नि त, त्यही भएरको कारणले गर्दाखेरि कुशललाई अलिकति समस्या आयो, किनभने साइकल गियरवालो साइकल थिएन। गियरवालो साइकल छैन भने अलिकति पेल्नुपर्छ धेरै, अलिकति त्यो हुन्छ, भास्ट हुन्छ। र गियरवालो साइकलमा चाहिँ अलिक सहजता चाहिँ हुन्छ। खुट्टा छिटो चलाउनुपर्छ गियरवालो साइकलमा भने अर्को साइकलमा खुट्टा अलि स्लो चलाए पनि स्पिड जान सकिन्छ। त्यही भएको कारणले गर्दाखेरि सुरुमा चाहिँ आज अलिकति कुशललाई चाहिँ गाह्रो नै भयो भनौँ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो कुरा च्यानल। त्यस्तै गरी फेसबुकतिर पनि तपाईहरुले चाहिँ फलो गरिदिनु होला। धन्यवाद।